82को चुनावमा चाहिँ एउटा आँधी बेहेरी आएको थियो। त्यो आँधी बेहेरीले चाहिँ कहिलेकाहीँ हिराको टुक्रालाई पनि बढारेर लाने रहेछ भन्ने सम्झिनु होला तपाईँहरूले। यहाँ आँधी बेहेरी आउँदै गर्दाखेरि यहाँ रोडमा भएको फोहोर मैलालाई मात्रै लग्दैन के, यहाँ भएको फोहोरको डङ्गुरलाई मात्रै लग्दैन, यहाँ भएको सबै चिजलाई चाहिँ बढारेर लग्छ। त्यो मध्ये त्यो भित्र फोहोरभित्र यहाँ भएको चाहिँ तपाईँको आँधी बेहेरी आउँदै गर्दाखेरि त्यो भित्र भएको एउटा चाहिँ हिराको टुक्रालाई पनि बढारेर लग्यो यो 82को निर्वाचनले भनेर चाहिँ हामीले चाहिँ आत्मसमीक्षा गर्नुपर्छ। हामीले चाहिँ त्यो बुझाइराख्नुपर्छ गत निर्वाचनको सन्दर्भमा जस्तो लाग्छ। त्यो हुँदाखेरि अब हामीले आउने निर्वाचनमा, आउने निर्वाचन भन्दा पनि अझ स्थानीय तहको निर्वाचनमा चाहिँ हामीले कसरी प्रिपेयर गर्ने र हामीले किन चाहिँ जित्छौँ भन्दाखेरि पुराना शक्तिहरू 35-40 वर्षदेखि शासन सत्ता चलाइराखेको शक्तिहरू जुन चाहिँ यो देशको बागडोर सम्हालेर एउटा जरा गाडेर बसिराखेको थियो, ती शक्तिहरूलाई त यो रासोपा पुरा रासोपाको सरकारले, यो बालेन सरकारले चाहिँ बालेनको चाहिँ रवि र बालेन नेतृत्वको चाहिँ पार्टीले बढारेर लग्यो, हैन, बढारेर लग्यो। नयाँले के गर्छ के के नगर्छ, हैन, अब नयाँ त नयाँै हो, अब यिनीहरू नै नयाँ हो, कुलमान पनि नयाँ होइन, कुलमानलाई पनि नयाँको रूपमा चाहिँ हामीले चाहिँ त्यो हिसाबले हामीले चाहिँ जनतामा स्पष्ट पार्न सकेन, अथवा चाहिँ जनताले हामीलाई यो पालिलाई चाहिँ माफ गर्नुहोस् है, यो पालि चाहिँ रासोपा हो, नयाँ पनि तपाईँहरूभन्दा पनि बालेन र रवि हो भन्ने तरिकाले चाहिँ जनता गयो र त्यो जाँदाको परिणाम चाहिँ अहिले जनताले बेहोरिराखेको अवस्था हो। अहिले चाहिँ जनताले हिजो सुकुम्बासीहरू काठमाडौँ लगायतका विभिन्न देशैभरिका सुकुम्बासीहरू लागेर चाहिँ सुकुम्बासीहरू एक ढिक्का भएर चाहिँ भोट हाले, जिताए, रासोपालाई जिताए। आज सुकुम्बासीहरू सडकमा छ, आज सुकुम्बासीहरू होल्डिङ सेन्टरमा छ, चिसो चाहिँ ढलानमा चाहिँ भुइँमा चाहिँ सुतिराखेको अवस्था छ। सुकुम्बासीलाई न खाना छ, न चाहिँ ओढ्ने ओछ्याउने छ, न जागिर छ, न केही पनि छैन। सुकुम्बासीको अवस्था त्यो छ।